हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू, हजुरहरूको हालखबर के छ? सबै सन्चो ठिकै आरामै हुनुहुन्छ? अनि म पनि एकदम सन्चो ठिकै आरामै छु र सम्पूर्णलाई मेरो तर्फबाट जोरले नमस्ते छ। अनि म हजुरहरूका आफ्नै निशा रखाल मगर साथीहरू। अनि मेरो यो भोइस चाहिँ के भयो थाहा छैन होइन, त्यत्तिकै सुक्दै सुक्दै गएको छ, तर केही छैन। अनि आज चाहिँ मेरो बिहान बिहान के प्लानिङ आयो भने होइन, आज चाहिँ म ममतालाई प्र्याङ्क गर्छु भनेर होइन। अब हेरौँ के कस्तो हुन्छ रियाक्सन छ। रियाक्सन त आउँछ कि आउँदैन, तर उसले चाहिँ झट्टै थाहा पाइदिन्छ कि प्र्याङ्क भनेर। अनि यहाँ चाहिँ मैले यहाँ आन्टीको फोन मागेको छु। अनि आन्टीको फोन मागेर अब आन्टीलाई चाहिँ मैले यहाँ 15 रुपियाँ हालिदिन्छु। अनि त्यसपछि मैले भोइस तानेर ममतालाई यहाँ मैले झुक्काउनेवाला छु है साथीहरू। Let's see, हेर्दै गरौँ कस्तो के रियाक्सन आउँछ है त। अनि यतातिर म्याडमले चाहिँ पुरा खन्दै हुनुहुन्छ, पिँडालु रोप्ने रहेछ, त्यही भएर अनि पुरै खनेर झार जिलाएर हैरान हुनुहुन्छ, हैरान। अनि यता दुइटा, यता हेर त तिमीहरू, ल हेलो भनिदियो। साथीहरू, मैले चाहिँ आन्टीलाई पैसा पनि हालिदिइसकेँ होइन फोनमा। अनि यहाँ ममताको नम्बर पनि हालिसकेको छु। अब ममतालाई चाहिँ मैले यहाँ डेन्जर प्र्याङ्क गर्नेवाला छु, तर के कस्तो हुन्छ हेरौँ है त। एकदम सिरियस भएर भन्नेवाला छु, तर के कस्तो हुन्छ थाहा छैन।
अब पाउनुहोस्
लाग्यो लाग्यो।
स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्।
हेलो,
ममता,
हजुर
हजुरलाई एउटा कुरा सोध्न भनेको के
भन्नु न।
के गरे हजुरले त्यहाँ एलिनलाई त निशा दिदीले पढाउँदै पढाउँदैन, के गरे खालि आफू बगैँचा मात्रै डुलेर हिँड्छ यताउति भन्नुभएको थियो र कसैसँग?
कसलाई?
त्यही भनेको के, त्यही भएर एकचोटि सोध्न भनेर। एलिनले त के गरे, एलिनको मम्मीले त एलिनलाई पढाउँदा पनि पढाउनु न, खालि आफू मात्रै टिकटक बनाउनुहुन्छ, भिडियो गराउनुहुन्छ, खालि नक्कल पारेर हिँड्नुहुन्छ बगैँचातिर, एलिनलाई पढाउन ध्यानै गर्नुहुन्न भन्नुभएको थियो अरे।
कसलाई?
त्यही भन्नुभएको थियो हाम्रो मम्मीले, त्यही भन्नुभएको थियो अघि नै। अनि यसो यसो भन्नुभएको अरे ममता नानीले भन्नुभएको थियो। अनि के भएको होला यो ममता यस्तो आफू बहिनी जस्तो भएर पनि कुरा काटेर हिँड्ने भनेर एकचोटि फोन गरेको। अनि रिस उठेर म त बरु एलिनलाई झिकेर के गरेँ उता अर्कोमा सारिदिन्छु भनेको के।
मिसाङ म त्यो त भनेको होइन, त्यो एलिनले पो खालि त्यो भन्दा के पनि भन्दा मिसा दिदी भने बाहिर बाहिर हिँड्नुहुन्छ के अरे, आमाले र बाबाले हेर्ने, आमाले बिचरा जान्नुहुन्न त्यत्तिकै हो, बाबाले कति माया गर्ने आमाहरूले दिदीभरि निकिने हो के अरे, त्यही भएर पो भनेको, अरू त के भन्ने हो र।
अनि त्यही भनेको थियो, त्यही भएर
हजुरलाई त्यो त मैले भन्छु है, हजुरलाई पनि
त्यही त मलाई नि भन्नुहुन्छ। अनि यो ममताले त यस्तो भन्ने मान्छे, अनि किन होला यसरी कुरा काटेर हिँडेको, एकचोटि सोध्न पर्यो भनेर। अनि मम्मीले बिहान बिहान सुनाउँदा पो मलाई त कति मन दुखेर।
मिसाङ भनेन त्यसरी त मैले त्यही हो भनेको, दिदी भन्ने कि हिँड्ने गर्नुहुन्छ कि बिचरा बाहिर कामहरू सबै दिदीले घरको आमाले कति माया गर्ने एलिनलाई, स्कुलमा हो कि राम्रोसँग एलिन उडै हुन्न के गरे भन्दाखेरि मैले अनि घरमा दिदी भने निकी नै गरे गर्नुहुन्छ कि बाहिर बाहिर बगैँचातिर कति हो हिँड्ने बाहिर काम सबै आमाले माया गर्ने हो, जान्नुहुन्न अलिक, बाबाले पनि त्यस्तै माया गर्ने, निशा दिदी भने गर्नुपर्छ कि, त्यही भएर पो भनेको, अरू त के पनि होइन त हजुरलाई पनि भन्छु जहिले पनि।
त्यही त, त्यो त भन्छौ, त्यही पनि मलाई त त्यो कसले भन्यो होला के गरे, ए निशा दिदी त नक्कल पारेर बगैँचा बगैँचा हिँड्छ, एलिनलाई भनेको केही ध्यानै दिन्न आफ्नो छोरालाई भनेको, छोरा जस्तो पनि गर्दैन के गरे भन्छ के अरे मम्मीले। अनि त्यसपछि म त
निसाङ हो त माट्याङै त।
के मान्छेहरू हुन त मान्छेहरूले कुरा काट्छ त्यही पनि के,
अँ मैले त त्यसो त भनेन, मैले त्यो बगैँचाभरि हिँड्नुहुन्छ कति बाहिर कामहरू सबै एलिनको मम्मीले बिचरा यसलाई राम्रोसँग गर्न नि पाउनुहुन्न, एलिनको मम्मीले खटाउने कराएर पढाउने के अरे, आमाहरूले त माया मात्रै गर्नुहुन्छ, यति पनि होइन गाली गर्ने, त्यही भएर एलिन त्यस्तो भएको भनेर बस्छु बरु मैले, अरू त के पनि भन्दैन।
त्यही त। अनि त्यही भएर म त अब
बगैँचा हिँड्नुहुन्छ चाहिँ भनेको, बगैँचाहरू पारी पारी भएर बाहिर काम सबै हो के अरे, हिँडिकिने गर्नुहुन्छ बरु भनेको अब।
त्यही भएर म त त्यो बिहान बिहान त्यो सुन्दा त म त एकचोटि सोध्छु, म त उता रिजल्टमा हालिदिन्छु भनेको थिएँ कि। त्यही भएर झन् आज रिजल्टको दिन झन् उता जाने होला भनेको त लास्टमा त मलाई त त्यस्तो सुनाउँदा त मलाई त कस्तो मन दुखेर,
निसङ बापा कसले हो सिनाखेरि
खै कसले सुनायो त्यही भन्नुभएको थियो के अरे।
पागलहरू जस्तो यस्तो कुरालाई पनि
त्यही त नि, यत्रो कुरालाई पनि ठुलो बनाउँछन्।
झन् बढाइदिएर त्यो त हजुरलाई पनि भन्छु जहिले पनि बाप्पै कराउनु थियो है हजुरलाई,
त्यही त कराउने त हो के अरे, कराउन त
पागल झन् चढाइदिएको पो रहेछ भनेपछि त्यही एउटालाई।
पत्ता हौ।
हजुर।
प्र्याङ्क गरेको के मैले तिमीलाई कस्तो रियाक्सन दिन्छौ भनेर।
ओए पागल, भिडियो बनाइ क्या?
भिडियो त गराउने अनि प्र्याङ्क गर्दा पनि भिडियो नबनाउने
मैले मार्छु
हो। मजा उ गरेको के मैले के गरौँ के गरौँ भनेर प्र्याङ्क गरेको के तिमीलाई यहाँ आँटीको।
अनि मलाई नपर्छ त।
तिमीले नम्बरै हेरे छैनौ, तिमीले त्यो के गरेर ऊ पर्यो भनेर नयाँ नम्बर आयो भनेर हेरेकै छैनौ, डाइरेक्ट मेरो बोली सुनेर बोल्यौ।
अन्त नयाँ नम्बर त आएको हजुरको बोली तिनीहरू त बोलेको कति बेर नभएको क्या अहिले।
ल अब यस्तो भिडियोमा आउँछ, हेर्दै गर्नु होला, यस्तो लाइक पनि ठोक्नु होला।
त्यही बेइज्जती हो कि मान्छे नम्बर नराम्रो नम्बर अरूलाई कस्तो रहेको
अरू नलागेर अझै।
के भने क्या अनि पिर
ल ल प्र्याङ्क गरेको त्यत्तिकै उ गरेको के कहाँ तिमीले त्यस्तो भन्छौ नि।
पागल यस्तो रिस उठ्ने मलाई गएको डराउने त त्यत्तिकै नि।
त्यही त कस्तो रियाक्सन हुन्छ भनेर त्यही हेर्नलाई त हो नि।
कस्तो नि मलाई चाहिँ थर्काउँछु भनेको थिएँ
कसलाई त्यो भनेको मान्छेलाई?
हजुरलाई पनि।
अझै ल ल हस् त, नमस्ते, धन्यवाद, welcome छ तपाईँलाई यो भिडियोमा।
ए म कस्तो लाग्यो म बिहान बिहान कति रिस उठाउनु हाल्ने कस्तो अरे।
एक धरक रोएर आँसु पुसेर स्कुल जाऊ ल, स्कुलतिर भेटौँला।
ल ओके। ए सुन्नु त 8:30 बजी बस आउँछ अरे।
ल ल ल बाई।
ल बाई।
ल ल
भिडियो हेर्न सकेको के।
रियाक्सन त खत्रै भयो ल। आजको मेरो प्र्याङ्क भिडियो यति नै साथीहरू। अनि हेर्नुहोस् कति डराई कति डराई होइन, डराई पनि होला, रिस पनि उठ्यो होला त्यसलाई। अब जे जे हुने अब तिनलाई चाहिँ थाहा छ होइन, उनको मनको कुरा हामीलाई थाहा छैन साथीहरू। रियाक्सन कस्तो हुन्छ भनेर मात्रै हेरेको हामीले चाहिँ। ल त अब मेरो भिडियो यति नै, सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया साथीहरू। अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु ल, अनि लाइक कमेन्टहरू पनि गरिदिनु। अनि साथीहरू मेरो भिडियो यति नै ल, सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, lots of love, bye guys.